10 जनाले सिक्दैछन्।
हजुर।
एउटा महिलाहरूको परिवर्तनको लागि पनि हामीले यसरी माग गरेर रङ्ग लाएर नै माग गरेको हो।
ए अनि हजुर।
बाहिर गएर अनि यसो दर्शनीहरूले खोज्दाखेरि 25,000 30,000 भनेर भन्नुभयो होइन, हामीहरूले खोज्दाखेरि। त्यही भएर हामी महिलाले सिक्न पाए हुन्थ्यो भनेर अनि एउटा परिवर्तनको लागि पनि हामीले यसरी माग गरेको।
हजुर, हजुरको नाम?
मेरो लक्ष्मी खत्री।
ए हजुर, कस्तो लागिरहेछ बाजा बजाउँदाखेरि हजुरहरूलाई?
ठिकै हो,
हजुर। कति गाह्रो हुँदो रहेछ त बजाउनलाई?
गाह्रो त साह्रै गाह्रो बल्ल सुरु गर्दा
हो।
घर ल्याउँदा के अरे खैँजडी मुजुरा नसमाए मान्छेले एक्कासी बाजा समाउने।
ए हजुरले के बजाइराख्नु भएको छ?
सकेरै सके।
सक्नै परेन।
मेरो नाम प्रकाश परियार।
हजुर।
अब मैले चाहिँ उहाँहरूले चाहिँ जस किनकि एउटा महिलाले यो पञ्चे बाजा सिक्ने अब रहर गर्नुभएको छ। हाम्रो यो म्याग्दी जिल्लामा लगभग कमी नै छन् महिलाहरू होइन, किनकि हामीले पनि महिलाले सिक्न चाहेपछि मैले पनि उहाँहरूलाई कति दुःख हुन्छ के हुन्छ उहाँहरूलाई सिकाउनु र जेन्ट्सलाई सिकाउनु र लेडिजलाई सिकाउनु धेरै फरक पर्छ। जस आजसम्म मैले जहाँसम्म लगाइरहेको छ, आज 14 दिन भयो मैले ट्रेनिङ दिएको उहाँहरूलाई। अब आजसम्म यत्तिको हुनुभएको छ, अझै राम्रो मैले बनाउँछु भन्ने मेरो एकदम ठुलो आशा छ र मैले उहाँहरूलाई अगाडि जसरी पनि म बढाउनै चाहन्छु। चाहना उहाँहरूको यो रहर सबै म सम्पन्न बनाउन चाहन्छु।
राक्से आमासमूहबाट बाजा नौमती बाजा भनेर माग गर्नुभयो। पहिला त मलाई शङ्का लाग्यो, महिलाहरूलाई अब घर घर धान्न पर्ने गाह्रो हुन्छ भनेर, फेरि उहाँले एकदम जोस देखाउनु भयो कि हजुरले बजेट पारिदिनु, हामीले जसरी सिक्छौँ भन्नुभयो। त्यसपछि हामीले 1.5 लाख रुपियाँ राखिदिएको छ बेनामा 4बाट। उहाँले सिक्नु राम्रो सिक्नु भएको छ, ठिक छ। उहाँको ड्रेस कतिपय चिज बाँकी छ, त्यो आगामी दिनमा वडाले पुरा गर्छ र उहाँको त्यो नौमती बाजाले अरू वार्ड अरू क्षेत्रमा पनि महिलाहरूलाई उत्साहित बनाओस् र पञ्चे बाजा संरक्षण होस् अनि बाजाको पनि अब राम्रो प्रचार होस् भन्ने हिसाबले।
जस्तो यस्तो अरू ठाउँमा सरले देख्नुभएको थिएन, अब आफ्नै नगरको महिलाहरू यसरी जागरुक भएर बाजा बजाउन थालेको बारेमा।
अनि अरू ठाउँमा त देखिएकै कुरा भयो, हाम्रै नगरपालिकाभित्र अब यो पहिलो प्रयास हो भन्ने मलाई लागिरहेको छ।
हजुर।
उहाँहरू गत वर्षदेखि नै यो सम्बन्धमा उहाँहरूको भनौँ न चाहना पनि थियो। उहाँहरू अलिकति आर्थिक सहयोग भयो भनेदेखि हामी केही गर्छौँ भन्ने थियो।
10 मिनट भित्र
त्यो अनुसार अब कार्यक्रम पनि पर्यो।
त्यसै हिँड्न लाएर आमासँग तयारी गर्छन्।
सानै कार्यक्रम भए पनि अब आज मैले प्रत्यक्ष देखेँ, बडा खुसी लाग्यो होइन।
होइन।
अब उहाँहरूलाई अलिकति उत्साहित बनाउने हो, अरू पनि त्यही किसिमले अरू वडाहरूमा पनि अरू महिलाहरू पनि अब यो यस्तो किसिमले अघि बढे, हामीले उहाँहरूलाई प्रोत्साहन दिने, प्रोत्साहित गर्ने कुराहरू रहन्छ।
धन्यवाद सरलाई।